है, आज हामी पोर्क सेकुवा खान जान लाग्छौँ पुर्बेली पोखराको।
केटाहरूले लास्ट फोन हानेको हाने गऱ्यो कि।
4 बजीदेखि फोन हाने सुत्न दिएन। ए बस्नु ल, अब हामी लाग्यो।
ल हामी जान्छ उता गएर देखाउँला के के हुन्छ। सब त हामी पर्स्याङ चोकमा जाने हामी सर र यो तेर्सापट्टि हो। यहाँ बेलुकै लाखे नाच्छ लाखे 11-12 बजीसम्म होइन सन्तोष?
यहाँ त डेन्जर रमाइलो हुन्छ।
हजुर लाखे नाच्छ नर्स
के
नर्स भनेको के। ल हाम्रो केटाहरू त्यहाँ कुरे कुरै हो। हामी जाने हो यहाँबाट।
यो अहिले बेलुका खाना नखाएको, त्यही भएर हामी हिँडेको है साथी।
पोर्क सेकुवा खाने हो, पुर्बेली सेकुवा खाजा घरमा भयो है।
पुर्बेली सेकुवा खाजा घर
बुढालीलाई चाहिँ मलाई ओइ यहाँबाट कहाँ निस्किन्छ बाग्नु बक्स हुँदैन।
कति यहाँ जाने हो।
जाऊँ न त तलबाट नत्र म त यो बाटो त पस्छु थियो ल म।
दुइटै निस्किन्छ
आज खाइन्छ के खाइन्छ?
पोर्क सेकुवा।
पोर्क सेकुवा खाइन्छ।
हो, यहाँ निस्किने कि यहाँ गयो नि।
मैले यही भनेको साँगुरोबाट
हो, यहाँ निस्किने।
फिर्के पुल
हो है, यो फिर्के पुलबाट थोरै तल कार वासनिर लेफ्ट साइडमा छ भन्ने कुरो सुनेको थिएँ मैले।
भनेपछि लेफ्ट साइडमै पऱ्यो होइन? सर
अब यो साइडमा हेरेको त कहाँनिर
ओ त्यो ठुलो भवन जस्तो लाग्यो मलाई।
यो कार वास भयो नि।
यता लभली डाँडा
सिधा छ डेन्जर भन्नु नि। भिडै होला त, भर्खर भर्खर नयाँ खुलेको यो हो।
हो त्यही हो। ल हामी आइपुग्यौँ है लोकेसनमा, पुर्बेली सेकुवा कर्नर एन्ड कता गयो बले।
ल है, फाइनली हामी पुर्बेली खाजाघरमा आइपुग्यौँ। यता रहेको छ पुर्बेली सेकुवा खाजाको कर्नर। ल सुमन भाइको साथमा छ है म।
ल ल जाउँ। एकदम
ल है, अब हामी भित्र जान, भित्रको नजरिया देखाउँ न।
भित्रमा कस्तो छ है? भित्रमा आउँदो रहेछ
भित्र पनि राम्रै छ। यता ऊ डेन्जरै प्याक छ त, के त
अनि
डेन्जरै भिड छ त है। यस्तो गरौँ भनेको जताततै डेन्जरै प्याक छ त। ओहो ओहो,
के छ?
भुटान अरे बिसान पनि आएर रहेछ त।
छैन यार, यस्तो त भएन यार।
के छ के त, कोसँग आइस नि त? एक्लै आएको। मासु के अर्डर गरिस्? हामी ढिलो भयो नि। मासु कस्तो कस्तो छ देखाउँ न। मासु कस्तो कस्तो रहेछ ल है। मासु त्यस्तो खतरा रहेछ, मोलेर राखेको रहेछ। कति बेला कति टाइम लाग्छ अरे नि? 7:30। 7:30 कति लाग्ने हो टाइम पनि?
धेरै बिजी भएर कि
मासु खाने खाने यता छ त के हो? ल आउनु, हामी टेबल नम्बर 7 हो।
आधा चाहिँ आधा छुट्टा हुने कि
हामी चाहिँ यहाँ खाएर कस्तो हुन्छ तपाईँहरूलाई रिभ्यू दिन्छ है साथी हो। तपाईँहरू आउनु ठिक छ कि छैन होइन, कतिको हाइजेनिक, कतिको राम्रो मिठो टेस्ट सब बताउनेछौँ।
कतिको हाइजेनिक छ, टेस्टी छ। त्यही त।
अहिलेलाई चाहिँ।
धेरै पाहुनाहरू फर्किनु भएको थियो ठाउँ नपाएर, र आज पनि त्यस्तै माहौल मैले देखेको छु। तसर्थ यो जुन माया छ यहाँहरूको लागि, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी पुर्बेली सेकुवा परिवारको तर्फबाट। र हामी रातिको ठिक 10 बजेसम्म हामी तपाईँहरूलाई सङ्गीतमय वातावरणमा रमाइलो बनाउने हामी प्रयास गर्छौँ। र यहाँहरूलाई सुन्न मन लागेको गीतहरू छ भने पनि यहाँहरूले फरमाइस गर्न सक्नुहुनेछ। यहाँहरूको रोजाइमा पनि हामी गीतहरू प्रस्तुत गर्छौँ। र आजको लागि पनि पहिलो साङ्गीतिक कोसेली स्वरूप यो गीत यहाँहरूको लागि।
स्वीकार्नुहोला। Thank you.
है यस्तो भिड छ यहाँ, क्राउड चाहिँ बेसरी छ है। गाई हेरौँ है, पानी खाएर सकिसक्यो। लै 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 मासु आउनु कति बेला छ लै। है 2 केजी मासु आएको छ है, यो हटाइदेऊ न। ल गाई चाहिँ आएको छ है 2 केजी मासु। के हो केटाहरू धराने बङ्गु। ल है हाम्रो राजु घिसिङ सर नि हुनुहुन्छ यता। के हो यो, के हो त नि यो? सबको रुन्छ। यता गर नि मेरो। ओइ ओइ ओ बुढा ओइ हाम्रो आयो गाइस। ल हाम्रो पोर्क आयो, यस्तो स्पेसल छ है हाम्रो म्युजिकको साथमा है। यसो लाइनमा ओइ ए वा झनै कानमा राख, झनै कानमा राख। छैन ढुक्क। ल है, ल टेस्ट लियो है, कस्तो छ है। ल ल है फर्स्ट बाइट। ल आमामामा सक्दैन नि फेरि ल मिलनको फेरि। वा बापै सानो लिएछ मिलनले। सुमन तिमीले एउटा ल्याउ त। ल यस्तो दामी छ। ओए ल ओहो ओहो के हो यो? यो अरुण भनिराख्ने हो, अरुण भनिराख्ने हो, अरुण भनिराख्ने हो। अर्को नि के? ओए के हो त नि यो त? मासु त मजाले चिने जस्तो लाग्यो।
Thank you.
Oh thank you thank you. भुटान छ है साथी हो। हराम केही नगर नि त। ठिक छ, मिठो नि। म त हातै समातिनु मन लाग्यो। ओ साथी हो, मैले यो हानिदिनु लाग्यो है गाइस। ल ल है साथी हो, यो
मिलाएर खाइहाल्छ।
ए मैले देखाएको थिएन।
मिलो। अर्को पनि भनिराख्नु न। यो के अर्को पनि भनिराख्नु न। अँ, 2 किलो 3 किलो नि।
ठिकै त हो नि।
बहिनी।
यहाँहरू सबैजनाले यो पुर्बेली सेकुवा घरको यो स्वाद लिनुभएको छ।
नानी, यो
यो स्वादसँगै सङ्गीतको मजा पनि लिनुहोला। सुन्न मन लाग्ने गीतहरू पनि फरमाइस गर्न सक्नुहुनेछ।
के यो थप्ने भनेको के हुन्न?
यहाँहरूको रोजाइमा रहेका गीतहरू पनि हामी शब्दहरू प्रस्तुत गर्ने प्रयास गर्छौँ।
के
र विशेष गरी हाम्रो पोखरामा पनि हामीले पुर्बेली सेकुवाको स्वाद लिन पाएका छौँ।
अटो सिधा आउला नि। के
र यो व्यवसायलाई सञ्चालन गर्नुहुने विशेष गरी हाम्रो राजु घिसिङ भाइ लगायत हाम्रो पोखराका हाम्रो सञ्जय लामा सर, उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ अनि शुभकामना पनि छ यो नयाँ व्यवसायको लागि पोखरामा।
खसेको
र यो पुर्बेली सेकुवा घर तेस्रो पटक पोखरामा सञ्चालनमा आएको छ। यहाँहरूको साथ सहयोग सधैँ यसरी नै पाइरहँ पुर्बेली सेकुवा घरले। अहिलेको लागि पनि पुनः यहाँहरू सम्पूर्णको लागि अर्को गीत प्रस्तुत गर्छौँ, स्वीकार गर्नु। Thank you.
यो तान त। होइन, तान न बाबु।
ओहो, के हो?
यो हो नि बाबु ल।
ल, मैले यो हान्नु साथीहरू।
हान्नुहोस्।
मेरो खै।
सेकुवा चाहिँ एकदम मिठो छ है। तपाईँहरू नि आउनुहोस्।